मित्र, अरुण नामका एकजना युवक थिए जो पढ्नमा सामान्य थिए र युवतीको मामिलामा लजालु स्वभावका थिए। यसै क्रममा उसको कविता नामकी एकजना युवतीसँग भेट हुन्छ। ती युवती राम्री मात्र होइन, इमान्दारी पनि थिइन् र भविष्यको बारेमा धेरै कुराहरू सोच्ने पनि गर्थिन्। बिस्तारै बिस्तारै दुवैजना भेट्ने क्रममा एउटा असल मित्र बन्न पुग्छ। यसै क्रममा अरुणले त्यस युवतीलाई मन पराउन थाल्दछ। समय बितिरहेको थियो। केही समयपछि अरुणले आफ्नो प्रेम प्रस्ताव त्यस युवतीलाई राख्छिन् अनि युवतीले अरुणको प्रेम प्रस्तावलाई अस्वीकार गर्दै सम्झाउँदै भन्छिन्, अरुण, अहिले हामी प्रेममा पर्न थाल्यौं भने भोलि हाम्रो भविष्य बिग्रन सक्छ। न हामी कलेजमा नै पढ्न सक्छौं न त घरमा नै। अनि भन त, हामीले देखेको सपनाहरू के होलान्? त्यसैले अहिले नै हामी प्रेममा पर्नु हुँदैन। अरुणलाई त्यस युवतीको कुरा सुनेर नराम्रो त लाग्यो नै, तर कविताले भनेको एक एक कुरा उसलाई साह्रै राम्रो लाग्यो। तर अरुणलाई यो महसुस हुन्छ कि कविताले राम्रै भनेकी हुन् भनेर। अनि अरुण आफ्नो पढाइ र भविष्यतिर ध्यान दिन थाल्छन् र कुनै पनि युवतीहरूसँग बातचित गर्दैनन्। यहाँसम्म कि अरुणले कवितासँग पनि बातचित गर्न छाडिदिन्छन्, किनकि केही दिन पहिले अरुणको प्रेम प्रस्तावलाई त्यस युवतीले अस्वीकार गरेकी थिइन्। अरुण यी सब कुराहरूलाई नजरअन्दाज गर्दै आफ्नो पढाइतिर मस्त हुन्छ। यही पढाइको मेहनतले अरुण कक्षा 12मा प्रथम श्रेणीमा पास हुन्छ। अरुणले त्यस कलेजलाई छोडेर अर्कै कलेजमा भर्ना लिन्छ। त्यहाँ पनि अरुण कुनै पनि युवतीहरूसँग खुलेर बातचित गर्दैनथे, किनभने कविताले जे कुरा अरुणलाई भनेका थिए ती कुराले अरुणको मनमा डेरा जमाएका थिए।